सरकारका तर्फबाट बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा आगामी आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। कार्यक्रममा संविधान कार्यान्वयनका लागि संघ र प्रदेश सभाको निर्वाचन तथा राष्ट्रिय गौरवका आयोजनालाई विशेष प्राथमिकता दिइने उल्लेख गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको क्षमता विकास गरिनेछ। पुनर्निर्माणमा स्थानीय तहलाई सहभागी गराइनेछ। पूर्वाधारका संरचना, ऐतिहासिक महत्त्वका सम्पदाहरू, विद्यालय, स्वास्थ्य संस्था एवं अन्य सरकारी संरचनाहरूको पुनर्निर्माणलाई तीव्रता दिइनेछ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा दिगो आर्थिक वृद्धि, स्वरोजगार, उज्यालो नेपाल अभियान जस्ता विषयलाई प्राथमिकता दिइएको छ। पुनर्निर्माणलाई तीव्रता दिने, स्थानीय तहलाई आवश्यक कर्मचारीको व्यवस्थापन गर्ने, प्रदेशलाई आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था लिने नीति पनि सरकारले लिएको छ। लोडसेडिङ हटाउन जलाशययुक्त आयोजना अघि बढाउने, निर्माणाधीन जलविद्युत आयोजनालाई अघि बढाउने, प्रत्येक स्थानीय तहमा न्यूनतम पूर्वाधार पुर्याउने लगायतका कार्यक्रम पनि घोषणा गरिएको छ।
संविधानले दिएको अधिकार प्रयोग गर्दै कार्य सम्पन्न गर्न स्थानीय तहमा वैज्ञानिक, सरल र पारदर्शी वित्तीय हस्तान्तरण गरिनेछ।
सरकारले घोषणा गरेका नीति तथा कार्यक्रमहरू गत वर्षकै नीति तथा कार्यक्रममा समावेश गरिएका विषय हुन्। नीति तथा कार्यक्रममै आधारित भएर बजेट ल्याइने भएकाले बजेटमा पनि नयाँ कार्यक्रमहरू नआउने निश्चित जस्तै भएको छ।